यदि मैले डाइरेक्ट यही फर्मुला लाउन खोज्छु भने एक्स माइनस एले तलतिर डिभाइड नै छैन, यो त मिल्छ, तर एक्स माइनस ए भनेको एक्स माइनस 64 हो र एक्स माइनस 64 छैन, त्यही भएर मैले आफैले लेखेको। र तल पनि चाहिन्छ एक्स माइनस 64, त्यही भएर यहाँ पनि लेखेको। र आखिरमा यो दुवै काटिन्छ, बाँकी रहन्छ यो दुइटा नै, जुन चाहिँ यो हो। ठिक छ, त मैले इक्वल्स टु लेख्न पाएँ यो कुरोलाई, यो बुझिन्छ। त्यसो भए त अब त केही गर्नु पर्दैन, हामीसँग फर्मुला छ। यो लिमिट भनेको यहाँ मात्रै होइन, तल र माथि दुवैतिर लेख्न पाइयो। मैले मेटेर होइन, तपाईँले अर्को लाइनमा गर्नु होला। यहाँ लेख्न सकिन्छ limit x tends to 64, limit x tends to 64 लेख्न पाएँ। ठिक छ, अब डाइरेक्ट फर्मुला जस्तो देखियो। त्यसो भए भन्नुहोस् कति हो? एन, एनको पावर एन माइनस वान, एन भनेको 1/6 बाहिर आउँछ, ए भनेको कति छ? 64 छ, to the power n minus one, त 1 to the power 6 minus 1। ठिक छ। यो अर्को भनेको कति हुन्छ? एन, एन भनेको कति छ? 1/3, ए भनेको फेरि पनि 64 to the power 1/3 minus 1। ठिक छ यो। त्यसो भए एन्सर कति आउने भयो? 1/6 into 64 to the power minus 5/6, तल छ 1/3 into 64 to the power minus 2/3, होइन? त यो भनेको 3 1/6 इन्टु 3/1 भयो, into 64 to the power, सबै पावरलाई माथि लगिदिनु न त, माइनस 5/6 प्लस भइदिन्छ 2/3। Law of indices base base same छ, तलको पावर माथि गएर जोडी, मतलब यो माइनस छ भने माथि गएर प्लस हुन्छ। ठिक छ, 3 2 या 6, कति आउने भयो? 1/2 into 64 to the power, यसको 3 र 6को एलसिएम 6 हुन्छ भने पछाडि यो माइनस 5 हुन्छ र यो भनेको 3 2 या 6 हुन्छ। आउने कति भयो? 1/2 into 64 to the power 1/6 र 64 to the power 1/6 भनेको के हो? 2 हो, होइन? त 1/2 इन्टु 2 भनेको कति आउने भयो? माइनस 5/6 र माइनस 2/3 माथि गएर प्लस हुन्छ, 1/2 हुन्छ, पज। ओके, हाम्रो चाहिँ यहाँ मिस्टेक भएको छ। के हुन्छ भन्दाखेरि एलसिएम लिँदाखेरि यो भनेको 2 2 जा 4 हुन्छ। ठिक छ, 4 हुन्छ भने पछाडि कति आउने भयो? यो माइनस 1/6 आउँछ र माइनस 1/6 भने पछाडि मैले यतातिर गरिदिन्छु है, हेरौँ त। माइनस 1/6 भनेको कति आउने भयो? 1/2 into 1/64 to the power plus 1/6 गरिदिएँ मैले, र यो भनेको कति हुन्छ? 2 हुन्छ। त्यही भएर कति आउने भयो? 1/4 आउने भयो। यो बुझ्यो? हामीले दुईवटा तरिकाबाट गर्न सक्यौँ यसैलाई। त 0 बाई 0मा लगभग यस्तै क्वेसनहरू सोध्न सक्छ होइन अल्जेब्रिकबाट। अझै छन् एक्सपोनेन्सियल, लोगारिथमिक र ट्रिगोनोमेट्रिक पनि छ होइन, त्यसको लागि अर्को लेक्चरमा कुरो गर्छौँ होइन। अहिले चाहिँ अल्जेब्रिकको लागि यति नै गरौँ। त्यस पछाडि हामी जाऊँ infinity by infinity, infinity by infinity. ल, इन्फिनिटी बाई इन्फिनिटीको लागि limit x tends to infinity 4x square plus 3x plus 2 by 5x square plus 4x minus 3। ठिक छ, यस्तो खाले छ। मानौँ जब तपाईँले इन्फिनिटी राख्नुहुन्छ एक्सको भ्यालु कति हुन्छ? 4 इन्टु इन्फिनिटीको square plus 3 into infinity plus 2 by 5 into इन्फिनिटीको square plus 4 into infinity minus 3। ठिक छ, इन्फिनिटीको स्क्वायर इन्फिनिटी, 4ले मल्टिप्लाई गर्नुहुन्छ इन्फिनिटी, फेरि 3ले मल्टिप्लाई गर्नुहुन्छ इन्फिनिटी, इन्फिनिटी इन्फिनिटी जोड्नुहुन्छ इन्फिनिटी, इन्फिनिटीमा 2 जोड्नुहुन्छ इन्फिनिटी, भने पछाडि सबै गरेर कति आउँछ? इन्फिनिटी नै आउँछ। तलतिर पनि इन्फिनिटी नै आउने भयो। ठिक छ, यो भनेको infinity by infinity indeterminate form हो एउटा। यसको एन्सर भनेको काटेर 1 लेख्ने होइन। ठिक छ, अथवा समथिङ बाई इन्फिनिटी भनेको 0 भन्ने होइन, अथवा इन्फिनिटी बाई समथिङ भनेको इन्फिनिटी भन्ने होइन, यो सबै रङ हुन्छ। इन्फिनिटी बाई इन्फिनिटी भनेको के हो? एउटा इन्डिटर्मिनेट फर्म हो। त हामीले लिमिटमा इन्फिनिटी बाई इन्फिनिटी फर्मलाई सोल्भ गर्नको लागि के गर्छौँ भन्दाखेरि नि, कसको लागि इन्फिनिटी बाई इन्फिनिटी फर्म है, त्यसको लागि मैले केही स्टेप्सहरू लेखिदिएँ।
है। स्टेप्स त फर्स्टमा के गर्ने भन्दाखेरि नि जहिले पनि माथिको हाइएस्ट पावर कमन लिने, अथवा कमन लिनु भन्दा पनि डिभाइड गर्न भन्दैन है, सिम्पली डिभाइड गर्ने। ओके, माथिको हाइएस्ट पावर जति छ त्यतिले नै तल र माथि डिभाइड गर्ने। भनेपछि divide the numerator and denominator by the highest power of x हैन इन न्युमिनेटर, ठिक छ, न्युमिरेटर ए मर्दैछ। ओके, त के भन्यो भने divide the numerator and denominator by the highest power of x in numerator है। भन्नाले माथिको जुन हाइएस्ट पावर हुन्छ त्यसैले तल र माथि डिभाइड गर्ने, ठिक छ। अहिलेको क्वेसनमा माथि हाइएस्ट पावर कति छ? एक्स स्क्वायर है। यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ, यहाँ एक्स नै छैन। त हाइएस्ट पावर भनेको 2 हो नि त, हामीले एक्स स्क्वायरले तल र माथि दुवैतिर डिभाइड गर्ने है। यो गरिसके पछाडि के हुन्छ भन्दाखेरि नि हाम्रो भ्यालुहरू सबै माथिमा हाइएस्ट पावर जाने भयो, तलतिर पनि त्यस्तै काटिन्छ। र अब चाहिँ put x equals to infinity, एक्सको value infinity राखिदिने र एन्सर आउँछ हैन, एन्सर आउने भयो हाम्रो। त यो चाहिँ हाम्रो स्टेप्स हुने भयो। त यसमा याद गर्नुपर्ने कुरा यति मात्रै हो कि हाइएस्ट पावरले तल र माथि डिभाइड गर्ने, माथिको हाइएस्ट पावरले तल र माथि डिभाइड गर्ने। त्यसो भए यसको सोल्युसन के होला त्यो हेरौँ है। यहीँबाट गरिदिन्छु नि मैले हैन। यो भनेको इन्फिनिटी बाई इन्फिनिटी फर्म हो, हामीले थाहा पाइसक्यौँ हैन। यसको लागि के गरिन्छ भन्दाखेरि limit x tends to infinity, highest power कति छ? X square. त एक्स स्क्वायरले तल र माथि हरेक टर्ममा डिभाइड गरौँ, ठिक छ। 3x by x square plus 2 by x square divide by 5x square divide by x square plus 4x by x square minus 3 by x square, ठिक छ। त माथिको हाइएस्ट पावर एक्स स्क्वायर, त्यसैले तल र माथि हरेक टर्ममा एक्स स्क्वायरले मैले डिभाइड गरेँ। तल र माथि डिभाइड गर्दाखेरि केही प्रब्लम हुँदैन, सेम कुरोले तल माथि डिभाइड गर्न पाइयो। त्यसो भए हेरौँ त एक्स स्क्वायर काटिन्छ, यहाँ एक्स मात्रै बाँकी रहन्छ, यहाँ पनि काटिन्छ, यहाँ एक्स मात्रै बाँकी रहन्छ। त बाँकी रहेको कुरोहरूलाई लेखौँ। Limit x tends to infinity 4 by x, sorry 4 by x हुँदैन, 4 मात्रै हुन्छ। 4 plus 3 by x plus 2 by x square divide by 5 plus 4 by x minus 3 by x square, ठिक छ। जब एक्सको भ्यालु इन्फिनिटी राख्नुहुन्छ, यहाँ राखौँ छ कति हुन्छ? 4 plus 3 by infinity plus 2 by इन्फिनिटीको square divide by 5 plus 4 by infinity plus होइन माइनस 3 बाई इन्फिनिटीको स्क्वायर। यसरी गर्दाखेरि कति आउने भयो? समथिङ बाई इन्फिनिटी 0 हुन्छ, इन्फिनिटीको स्क्वायर इन्फिनिटी हो त 2 बाई इन्फिनिटी पनि 0 नै हुने भयो। 5 plus 4 by infinity 0 minus 0 भने पछाडि कति आउने भयो? 4 बाई 5। कति आउँछ? 4 बाई 5। यो बुझिन्छ। तर हामीले यो क्वेसनलाई नगरिकन पनि होइन इन्ट्रान्सहरूमा सिधै हेरेर एन्सर भन्न सकिन्छ। कसरी भन्न सकिन्छ भन्दाखेरि नि हाइएस्ट पावर तल र माथिको सेम छ भने मैले डिभाइड गरेँ भने यहाँ बाँकी रहने कुरो भनेको 4 हो, यता भनेको 5 हो, बाँकी सबैहरू समथिङ एक्सले नै डिभाइड हुन्छ। एक्सले डिभाइड भयो भने पछाडि यिनीहरू त 0 हुन्छ, किनभने इन्फिनिटीले डिभाइड हुनु भनेको 0। त भने पछाडि 4 बाई 5 एन्सर हुन्छ, सिधै थाहा हुन्छ हामीलाई। त केही ट्रिक्स भन्छु कसरी हामीले सिधै क्वेसनलाई सोल्भ नगरिकन पनि हामीले एन्सर निकाल्न सक्छौँ है। यो हुने भयो। त अर्को क्वेसनमा जाऊँ त्यसो भए। मानौँ क्वेसन चाहिँ यसरी छ है। Limit x tends to infinity 3x to the power 4 5x square minus 3 divided by मानौँ कि यहाँ छ 3x cube plus 5x plus 7 यस्तो छ अरे। के गर्नुहुन्छ? एक्सको भ्यालु इन्फिनिटी राख्नुहुन्छ, infinity plus infinity minus 3 भनेको infinity, infinity plus infinity plus infinity भनेको इन्फिनिटी। यो भनेको इन्फिनिटी बाई इन्फिनिटी फर्म हो है, इन्फिनिटी बाई इन्फिनिटी फर्म हो। यसलाई सोल्भ गर्नको लागि हामीले के गर्छौँ? हाइएस्ट पावरले तलमाथि डिभाइड गर्ने हो, हो कि नै? त्यसो भए एकचोटि गरेर नै हेरौँ के हुन्छ है।
3 x to the power 4 by एक्सको power 4। Highest power यहाँ कति छ? X to the power 4 हो। माथिको हाइएस्ट पावर भनेको x to the power 4 हो, त्यसैले डिभाइड गर्ने। त x square by x to the power 4 plus, plus होइन, माइनस गरौँ, 3 by x to the power 4 divide by तल कति छ? 3 x cube by x to the power 4 plus यो कति छ? 5 x by x to the power 4 plus 7 by x to the power 4। यो ठिक छ। त्यसो भए कति आउने भयो? Limit x tends to infinity, यो काटिन्छ, बाँकी रहन्छ 3 plus 5 by x square minus 3 by x to the power 4 र तल बाँकी रहन्छ 3 by x plus 5 by x cube plus 7 by x to the power 4। यो ठिक छ। अब हेरौँ त, जब मैले एक्सको भ्यालु इन्फिनिटी राख्छु कति हुन्छ? 3 plus 5 by इन्फिनिटीको square minus 3 by infinity to the power 4 divide by 3 by infinity plus 5 by infinity plus 7 by infinity to the power 4 र 3 something by infinity 0 minus 0, यो पनि 0, यो पनि 0, यो पनि 0 आउने भयो 3 by 0। 3 by 0 something by 0 भनेको इन्फिनिटी भने पछाडि डज not exist हो, ठिक छ। लिमिट डज not exist, ठिक छ। यो लिमिटको भ्यालु एक्जिस्ट गर्दैन। हामीले एन्सर चाहिँ इन्फिनिटी निकाल्यौँ है। त कुरो चाहिँ बुझ्नुपर्ने के थियो, जब के गरौँ भन्दाखेरि नि यस्तो छ अरे, limit x tends to infinity र माथि चाहिँ पावर एन छ हाइएस्ट, तलतिर एम छ। माथिको हाइएस्ट पावर के छ? एन छ, तलतिरको हाइएस्ट पावर एम छ मानौँ। र फर्स्ट केसमा के हुन सक्छ भन्दाखेरि नि एन इक्वल्स टु एम हुन सक्छ, अर्को केस भनेको n is greater than m हुन सक्छ र थर्ड केस भनेको n is less than m हुन सक्छ, ठिक छ। त एन इक्वल्स टु एम भयो भने हामीले पहिला नै केसमा हेरेका थियौँ कि त्यसको जुन हाइएस्ट पावरको कोफिसियन्ट छ त्यो एन्सर हुन्छ। मानौँ हाइएस्ट पावरको कोफिसियन्ट भनेको ए र बी हो भने पछाडि ए बाई बी हुन्छ यसको लागि एन्सर, ठिक छ। यदि माथिको हाइएस्ट पावर बढी छ, यहाँ 4 छ यहाँ 3 छ भने पछाडि एन्सर जहिले पनि इन्फिनिटी नै आउँछ, एन्सर जहिले पनि इन्फिनिटी नै आउँछ भने पछाडि डज not exist नै हुन्छ। तर यदि माथिको हाइएस्ट पावर कम छ, तलको हाइएस्ट पावर बढी छ, तलको हाइएस्ट पावर बढी छ भने एन्सर जहिले पनि जिरो हुन्छ, एन्सर जहिले पनि जिरो हुन्छ। त्यसको लागि पनि एउटा क्वेसन गरौँ है। हेरौँ, Limit x tends to infinity र यसमा के आइदियो भन्दाखेरि मानौँ 5 x square plus 7 x minus 2 divide by 7 x cube plus 3 x minus 2, ठिक छ। यस्तो छ अरे। त जब एक्सको भ्यालु इन्फिनिटी राख्नुहुन्छ के हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी फर्म हुन्छ, infinity by infinity indeterminate form आउने भयो, हो कि नै? अब हामीले के गर्नु पर्यो भन्दाखेरि माथिको हाइएस्ट पावर कति छ? एक्स स्क्वायर, एक्स स्क्वायरले तलमाथि डिभाइड गरिदिउँ। त डिभाइड गरियो भने कति हुन्छ हेरौँ त। Limit x tends to infinity 5 x square by x square plus 7 x by x square minus 2 by x square, ठिक छ। यो तलतिर कति हुने भयो? 7 x cube by x square plus 3 x by x square minus 2 by x square, ठिक छ। यो त काटिन्छ, यो भनेको एउटा काटिने भयो, यो भनेको एउटा काटिने भयो, ठिक छ। त्यसो भए बाँकी रहने कति? Limit x tends to infinity माथितिर 5 plus 7 by x minus 2 by x square र तलतिर कति बाँकी रहन्छ? 7 x plus 3 by x minus 2 by x square, ठिकै छ। एक्सको भ्यालु इन्फिनिटी राखौँ त, 5 plus 7 by infinity minus 2 by इन्फिनिटीको square, तलतिर 7 into infinity 3 by infinity minus 2 by इन्फिनिटीको square. यो भनेको कति आउने भयो? 5 plus 7 by infinity भनेको 0, समथिङ बाई इन्फिनिटी भनेको 0, यो भनेको पनि 0, यो भनेको इन्फिनिटी, यो भनेको 0, यो भनेको 0। त्यसो भए कति आउने भयो? 5 बाई इन्फिनिटी, इन्फिनिटी भने समथिङ बाई इन्फिनिटी भनेको 0 हुन्छ, समथिङ बाई इन्फिनिटी भनेको 0 हुन्छ, ठिक छ। त हाम्रो एन्सर कति आउने भयो? 0। त्यसो भए मैले कन्क्लुड गर्न खोजेँ भने यस्तो हुन आउँछ इन्फिनिटी बाई इन्फिनिटी फर्मको लागि, इन्फिनिटी बाई इन्फिनिटी फर्मको लागि यस्तो हुने भयो। मानौँ यस्तो छ अरे, limit x tends to infinity a into x to the power n plus होइन, अब ए वान भनौँ न अथवा ए नट भनौँ, ए नट, अनि यहाँ चाहिँ a one into x to the power n minus one यस्तै हुँदै गइरहेछ अरे। र तलतिर छ b naught into x to the power m plus b one into x to the power m minus one dot dot यस्तै गइरहेछ। कुनै दुईटा फङ्सन छ, माथिको हाइएस्ट पावर मैले भन्न खोजेको एन हो, तलको हाइएस्ट पावर भन्न खोजेको एम हो, यति मात्रै भन्न खोजेको। र माथिको हाइएस्ट पावरको कोएफिसिएन्ट भन्ने लिडिङ कोएफिसिएन्ट भन्छ र यो पनि लिडिङ कोएफिसिएन्ट हो। त ए नट र बी not छ भने है दुईटा केस हुन सक्छ, तिनटा। N is equals to m, n equals to m भयो भने लिमिटको भ्यालु कति हुन्छ भन्दाखेरि नि लिमिट इक्वल्स टु लिमिटको भ्यालु ए बाई बी हुन्छ। यसको जुन कोएफिसिएन्ट छ त्यो नै एन्सर हुने भयो। सेकेन्ड केस के हुन सक्छ भन्दाखेरि नि n is greater than m हुन सक्छ। एन यदि ग्रेटर देन एम भयो भने हाम्रो लिमिटको भ्यालु कति आउँछ? इन्फिनिटी आउँछ। इन्फिनिटी भनेको के हो? डज not exist हो, एक्जिस्ट गर्दैन, ठिक छ। थर्ड केसमा के हुन सक्छ भन्दाखेरि नि n is less than m हुन सक्छ। माथिको पावर तलको भन्दा कम हुन सक्छ। कम छ भने लिमिटको भ्यालु कति आउँछ? जिरो आउँछ। त यो तिनवटा केस हुने भयो जुन चाहिँ हामीले डाइरेक्टली सिधै इन्ट्रान्समा युज गर्न सक्छौँ। त्यही भएर ब्रिज कोर्सको जुन स्टुडेन्टहरू हुनुहुन्छ अथवा कोही चाहिँ अब बीको इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने उहाँहरूले यो क्वेसनलाई सोल्भ नगरिकन सिधै यो तिनवटा कुरो याद राख्दा हुन्छ। यदि तल र माथिको हाइएस्ट पावर इक्वल छ भने सिधै यो हाइएस्ट पावरको कोएफिसिएन्टको एन्सर हुन्छ ए बाई बी, होइन? यदि माथिको हाइएस्ट पावर बढी छ तलको हाइएस्ट पावर भन्दा भने डज not exist हुन्छ। यदि माथिको हाइएस्ट पावर तलको हाइएस्ट पावर भन्दा कम छ भने त्यति बेला लिमिटको भ्यालु जिरो हुन्छ, ठिक छ। यो केस हुने भयो तिनवटा। त्यसो भए मैले अब अर्को टाइपको क्वेसनमा जान्छु। Infinity minus infinity form, for infinity minus infinity form हेरौँ है। इन्फिनिटी माइनस इन्फिनिटीको लागि के गर्ने होला? एउटा क्वेसन हेरौँ। Limit x tends to infinity root x minus root x minus 3 यस्तो छ अरे, ठिक छ। ल x को भ्यालु इन्फिनिटी राख्नुहोस् त कति आउँछ? इन्फिनिटीको रुट इन्फिनिटी, इन्फिनिटीबाट समथिङ जान्छ इन्फिनिटी र त्यसको रुट गरिन्छ भने इन्फिनिटी। यो भनेको इन्फिनिटी माइनस इन्फिनिटी फर्म हो र इन्फिनिटी माइनस इन्फिनिटी काटेर जिरो लेख्ने होइन, इन्फिनिटी माइनस इन्फिनिटी जिरो हुँदैन। यो एउटा इन्डिटर्मिनेट फर्म हो, ठिक छ। त्यसो भए यसलाई सोल्भ कसरी गर्ने त? सोल्भ गर्नको लागि के तरिका छ भन्दाखेरि नि इन्फिनिटी माइनस इन्फिनिटी यदि यस्तो तरिकाले आउँछ भने रुटवाला छ भने हामीले के गर्छौँ? कन्जुगेटले मल्टिप्लाई गर्ने हो। कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भने पछाडि हेरौँ त यसको कन्जुगेट कति? Root under x plus root under x minus 3 divide by root under x plus root under x minus 3, ठिक छ। यहाँ माइनस छ, मैले प्लसले तलमाथि मल्टिप्लाई गरेँ। कन्जुगेट भनेको त्यही हुन्छ, माइनस छ भने प्लसले मल्टिप्लाई गर्ने, प्लस छ भने माइनसले मल्टिप्लाई गर्ने। ओके, त्यसो भए गरौँ। Limit x tends to infinity, यो भनेको ए माइनस बी, यो भनेको ए प्लस बी, त कति हुने भयो? A square minus b square, x minus 3 को होल स्क्वायर। तलतिर कति आउने भयो? Root x plus root x minus 3, ठिक छ यो। त्यसो भए कति आउँछ? Limit x tends to infinity root x भने पछाडि स्क्वायर गरे पछाडि एक्स मात्रै बाँकी रहन्छ, यतातिर रुट र स्क्वायर जान्छ भने पछाडि एक्स माइनस 3 आउने भयो र तलतिर कति आउने भयो? Root x plus root under x minus 3 आउने भयो। त्यसो भए limit x tends to infinity यो भनेको कति? X minus x plus 3 by root under x plus root under x minus 3, ठिक छ यो। त्यसो भए हेरौँ त कति आउँछ। इक्वल्स टु यो एक्स एक्स काटिने भयो, limit x tends to infinity 3 by root x plus root under x minus 3 आउने भयो। अब राखौँ, यो भनेको एक्सको भ्यालु इन्फिनिटी राखेँ मैले, इन्फिनिटी माइनस 3 आउने भयो। इन्फिनिटीको रुट इन्फिनिटी हुन्छ, यो पनि इन्फिनिटी हुन्छ, त्यसो भए यो इन्फिनिटी हुन्छ, समथिङ बाई इन्फिनिटी भनेको जिरो हुन्छ, समथिङ बाई इन्फिनिटी भनेको कति हुन्छ? जिरो हुन्छ है। त्यही भएर एन्सर कति आउने भयो हाम्रो? जिरो आउने भयो। यति गऱ्यौँ, लास्टमा एन्सर जिरो है, ठिकै छ। त यसरी गरेर नै हामीले अझै क्वेसनहरू छन् बुकमा होइन, गर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा डबल गर्नुपर्ने हुन्छ, डबल कन्जुगेट, त्यस्तो खाले क्वेसन हेरौँ है।
एउटा लास्ट क्वेसन हुनेछ त्यो आजको लागि। यस्तो छ, limit x tends to 2 x minus root under 8 minus x square divide by root under x square plus 12 minus 4। ल यस्तो छ अरे, एक्सको भ्यालु 2 राख्नुहोस् त के हुन्छ खासमा? 2 minus root under 8 minus 2 को स्क्वायर होइन। ल राखेर हेरौँ है, 2 minus root under 8 minus 2 को स्क्वायर डिभाइड बाई 2 को square plus 12 minus 4। 2 minus 8 minus 2 को स्क्वायर भनेको 4, 8बाट 4 गयो भने 4 र 4 को रुट भनेको 2 नै आउँछ। त्यसो भए यो भनेको कति? 12 4 16, 16 को रुट भनेको 4, 4 माइनस 4 भनेको 0 बाई 0 फर्म आउने भयो, 0 बाई 0 इन्डिटर्मिनेट फर्म आउने भयो। अब हामीले यसको लागि सोल्युसनको लागि के गर्छौँ भन्दाखेरि नि कन्जुगेटले मल्टिप्लाई गर्छौँ। हामीले भने रुट जब आयो भने 0 बाई 0 फर्ममा कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्ने, कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्ने। यदि यस्तो हो भने गरौँ त, लिमिट x tends to 2 होइन, यो कुरोलाई मैले मेटिदिएँ अहिले, एउटा लाइन जान्छु हेरौँ है त। X minus root under 8 minus x square divide by root under x square plus 12 minus 4 into, अब पहिला माथिको कन्जुगेट गरेँ है मैले त, root under x sorry x plus root under 8 minus x square divide by x plus root under 8 minus x square। मैले माथिको कन्जुगेट गरेँ भने माइनसलाई प्लस गरेर मल्टिप्लाई गरेँ, ठिक छ। त्यसो भए हेरौँ त, अब तलको कन्जुगेट गरौँ, कति हुन्छ? एक्स स्क्वायर प्लस 12 माइनस छ भने प्लस गर्ने 4 र तलतिर आउने भयो एक्स स्क्वायर प्लस 12 होइन र प्लस 4, यो ठिक छ। यदि यस्तो छ भने अब हेरौँ, लिमिट x tends to 2, यो र यो ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ, किनभने यो a minus b into a plus b भनेपछि एक्स स्क्वायर माइनस स्क्वायर र रुट जान्छ, 8 माइनस एक्स स्क्वायर बाँकी रहने भयो, ठिक छ। त्यसै गरी यो र यो फर्मुलामा जाने भयो, ए माइनस बी र ए प्लस बी, यसको पनि स्क्वायर रुट जान्छ, एक्स स्क्वायर प्लस 12 आउँछ, माइनस 4 को स्क्वायर हुन्छ, इन्टु यो र यो मल्टिप्लाई भयो, यो त त्यस्तैको बाँकी रहने भयो त भने पछाडि x square plus 12 plus 4 हुने भयो। तलतिर यो र यो मल्टिप्लाई भयो, यो त बाँकी नै छ त एक्स प्लस रुट अन्डर कति आउने भयो? 8 माइनस एक्स स्क्वायर आउने भयो, ठिक छ। यो मैले यहाँ माथि मेटेर नै गरिदिन्छु है, हेर्दै जाउँ। Equals to limit x tends to 2 होइन, अब माइनसले मल्टिप्लाई गरौँ त x square minus 8 plus x square, तलतिर कति आउने भयो? एक्स स्क्वायर, अब हेरौँ त प्लस 12 र 4 स्क्वायर भनेको 16 इन्टु यता कति छ? X square plus 12 minus 4 कि प्लस 4 प्लस 4, तलतिर आउँछ x plus root under 8 minus x square, ठिक छ यो। Okay, limit x tends to 2, यो कति आउँछ? X square x square 2 x square minus 8 divide by x square minus 4, x square minus 4, किनभने 12बाट 16 जान्छ, माइनस 4 बाँकी रहन्छ। Okay, root under x square plus 12 plus 4 divide by x plus root under 8 minus x square है। त्यसो भए हेरौँ त, equals to limit x tends to 2, यो दुइटैबाट 2 कमन छ, एक्स स्क्वायर माइनस 4 बाँकी रहन्छ, तलतिर पनि छ x square minus 4 into root under x square plus 12 plus 4 तल x plus root under 8 minus x square। ल हेरौँ त, हामीले के गर्यौँ भन्दाखेरि कन्जुगेटले तलमाथि मल्टिप्लाई गऱ्यौँ, अहिले चाहिँ के आयो? तल र माथि सेम आयो, यो काट्नुपर्छ भनेको थियौँ हामीले 0 बाई 0 फर्ममा गर्नै पर्छ। अब बाँकी रहेको कुरोलाई लेखौँ, लिमिट x tends to 2, यहाँ छ 2 र यतातिर बाँकी रहेको कुरो छ हाम्रो root under x square plus 12 plus 4 divide by x plus root under 8 minus x square, ठिक छ। त यसको एन्सर कति आउने भयो? एक्सको भ्यालु 2 राखौँ होइन, त 2 इन्टु 2 को square plus 12 plus 4 divide by 2 plus root under 8 minus 2 square, 8 minus 2 square, 2 into 2 को स्क्वायर भनेको 4, 12 प्लस 4 16, 16 को रुट भनेको 4, 4 प्लस 4 भने पछाडि 2 प्लस यो कति हुन्छ? 8 माइनस 2 को स्क्वायर भनेपछि 4, 4 को रुट भनेको 2 आउँछ। त आउने भयो हाम्रो 2 into 8 by 4, 4 2 जा 8 भने पछाडि कति एन्सर हुने भयो? 4 एन्सर हुने भयो। ठिक छ। त यसरी हामीले एन्सर निकाल्न सक्यौँ। डबल रुट तल र माथि दुवैतिर रुट छ भने पनि दुवैलाई कन्जुगेटले मल्टिप्लाई गरेर हामीले एन्सर निकाल्न सक्छौँ है। दुवैलाई कन्जुगेटले मल्टिप्लाई गरेर हामीले एन्सर निकाल्यौँ। 4 होइन। ओके, ठिक छ। त आज हामीले के गर्यौँ भन्दाखेरि नि लिमिट च्याप्टरमा होइन, लिमिटमा हामीले बुझ्यौँ कि लिमिटलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, एलआइएमइटी होइन, एलटी अथवा एलआइएम पनि। र त्यो एरलाई के भन्छ? टेन्स टु भन्छ होइन। त्यो कुरो बुझ्नु होला। एक्स टेन्स टु 2 पढिन्छ, एक्स टेन्स टु 0 पढिन्छ। जस्तै यहाँ चाहिँ लिमिट एक्स टेन्स टु 2 छ है। त्यसै गरी हामीले बुझ्यौँ कि इनडिटर्मिनेट फर्म के के हुन सक्छ, 0 by 0, infinity by infinity र infinity minus infinity, infinity minus infinity। अर्को भने पछाडि हुन्छ 1 to the power infinity, infinity to the power infinity र 0 to the power infinity। अनि त्यस पछाडि हामीले के पढ्यौँ भन्दाखेरि नि लिमिट च्याप्टरमा होइन, अब त्यो 0 by 0, infinity by infinity र इन्फिनिटी माइनस इन्फिनिटी तिनवटा फर्म हुन्छ होइन। र त्यसलाई छुट्टा छुट्टै मैले पार्ट पार्टमा डिभिजन गरेर होइन सिकाएँ। 0 बाई 0लाई कसरी गर्ने। 0 बाई 0 गर्नको लागि यदि रुटवाला छैन भने, बिना रुटवाला छ भने हामीले के गर्यौँ भन्दाखेरि पहिला फ्याक्टराइज गऱ्यौँ। फ्याक्टराइज गर्नको लागि पनि थुप्रै तरिकाहरू थियो, कमन लिएर त्यस पछाडि फर्मुला छ भने फर्मुलामा लाने अथवा फर्स्ट इन्टु लास्ट अथवा जिरो मेथड। जिरो मेथडको यसमा क्वेसन परेन। अब कुनै दिन मैले तपाईँहरूलाई प्रब्लम छ भने पढाउनु होला, म गरिदिउँला, त्यो कुनै प्रब्लम भएन। अर्को भने पछाडि के हुनसक्छ भन्दाखेरि त्यसरी हामीले फ्याक्टराइज गरिसके पछाडि तल र माथि सेम आउँछ, काट्ने हो, काटिसकेपछि भेल्यु राख्ने, एन्सर आउँछ। अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने इन्फिनिटी बाई इन्फिनिटीको लागि माथिको हाइएस्ट पावरले तल माथि डिभाइड गर्ने होइन। त्यो डिभाइड गरिसके पछाडि एक्सको भेल्यु राख्ने, इन्फिनिटी राख्ने, अनि त्यसपछि एन्सर आउँछ हाम्रो। र त्यसको लागि तिनवटा सर्टकट पनि हामीले हेऱ्यौँ होइन। एउटामा ए बाई बी हुनसक्छ कि जिरो हुनसक्छ कि इन्फिनिटी हुनसक्छ, तिनवटा केस थियो। अर्को भने पछाडि हामीले के भन्यौँ, infinity minus infinity। Infinity minus इन्फिनिटीको लागि हामीले के गर्छौँ, त्यसको कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। रुटवाला हुन्छ जेनरली क्वेसन इन्फिनिटी माइनस इन्फिनिटीको। ठिकै छ। त आजको लागि यति नै गरौँ होइन। अब मैले सेकेन्ड पार्ट लिमिटको लिएर आउनेछु र त्यसमा चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक, एक्सपोनेन्सियल र लोगारिथमिक डिटेलमा हुन्छ होइन। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गरिदिनुहोस् र कतै प्रब्लम छ भने कमेन्ट गरिदिनुहोस् अथवा राम्रो लाग्यो भने त्यो पनि भनिदिनु होला कमेन्ट सेक्सनमै होइन। र आफ्नो साथीभाइहरू दिदीबहिनीहरूसँग सेयर गरिदिनु होला होइन। Thank you र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।